गण्डकीको लास ल्याएर यो महेन्द्र पुलको चोकबाट जलाएर सेतीमा बगाउने काम हामीबाट भएको छ। हामी कदापि स्वीकार्दैनौँ गण्डकी प्रदेशलाई। गणतन्त्र आउनको लागि, पञ्चायती व्यवस्था फ्याँक्नको लागि जनताले कति वर्ष आन्दोलन गर्नु परेको थियो। त्यस्तै आजको दिनदेखि हामी लगातार कन्टिन्युस आन्दोलनमा होमिएका छौँ। याद राख्नुहोस् मित्र हो, जसले समृद्धिको बहाना बनाउँछ, जसले समृद्धिको कहानी बनाउँछ, कहानी बताउँदै जान्छ यो प्रदेशको, त्यो प्रदेशको शासन व्यवस्थाले, यो प्रदेशको सङ्घीय व्यवस्थाले खै आदिवासीहरूलाई सम्हालेको? के तपाईँहरूले मात्र यो प्रदेशको समृद्धि बनाउन सक्नुहुन्छ? समृद्धितर्फ उन्मुख गराउन सक्नुहुन्छ? सक्दैन कदापि पनि। त्यसैले आदिवासी जनजातिको हामी बहुसंख्यक वर्गहरू आफ्नो पहिचानको खातिर हामीले तपाईँहरूलाई अनुनय विनय गरेर ज्ञापन पत्र समेत बुझाउँदै आयौँ, घोर घोर अनुरोध गर्यौँ, तर सुनवाई भएन मित्र हो। कति कठोर हृदय। बाहिर हामी आन्दोलन गर्दैछौँ, भित्र गएर नाम प्रस्तावको बहस भइरहँदा पनि आन्दोलनकारीलाई बोलाएर तपाईँहरू पनि सहमतिमा आउनुहोस् भन्ने दुई शब्द सहमतिको शब्द पाउन सकेन। त्यसैले बाध्यता छ हामीलाई हाम्रो पहिचान माग्नको लागि, बाध्यता छ हामीलाई सडक अवरुद्ध गर्नको लागि, बाध्यता छ हामीलाई पानी नखाइकन आन्दोलनमा होमिनको लागि। आदरणीय मित्रहरू, त्यसैले भोलिको दिन सांकेतिक रूपमा, बिहान एउटा रेडियोले मलाई सोधेको थियो, सांकेतिक के अरे हडताल सांकेतिक रूप भनेको के हो भनेर। सांकेतिक भनेको बुझ्दैन होला भनेदेखि अङ्ग्रेजीमा भन्छ त्यसलाई सिम्बोलिक, सरल नेपालीमा भाषा त्यसलाई एउटा चिन्ह उन्मुख बनाएर हामी भन्छौँ। आदरणीय मित्र हो, त्यसैले भोलि सांकेतिक रूपमा 4 नम्बर प्रदेशलाई हामी बन्द गर्दैछौँ। 4 नम्बर प्रदेशमा बन्द गर्ने क्रममा पोखराको जिम्मा हामीले लिएका छौँ। पोखराको आदरणीय क्षेत्रीय अध्यक्षज्यूहरू ध्यानपूर्वक सुनिदिनुहोस्। तमुनी नेपालको 48 भाइले आफन्त ड्युटी निभाइदिनु होला। माथि सिम्पानी हरिचोकमा।
सम्झौता भएका अनुरूपका राज्य सञ्चालन चलिरहेको छ। यो प्रश्न गर्ने बेला भएको छ। अब म यही प्रश्नसँग जोड्न चाहन्छु, नेपालमा राणा शासन ठिक छैन भनेर लड्ने लखन थापा मगरको इतिहास तपाईँ हामी सुपुतका सन्तानहरू हौँ। गुरुङ विद्रोह गर्ने, तामाङ विद्रोह गर्ने, लिम्बुवान र किराँत विद्रोह गर्नेका सन्तान हौँ। भूदेव गुरुङ र सुपति गुरुङका सन्तानहरू हौँ हामी आज। तर तपाईँ हामी यो इतिहासलाई साक्षी राखेर तपाईँ हामी यो आज पोखराको यो हामी आज यो पुलमा, महेन्द्र पुलमा हामी उपस्थित भइरहेका छौँ र सन्देश प्रवाह गरिरहेका छौँ यो राज्यलाई। र हामी भनिरहेका छौँ, हिजो हामीसँग निर्वाचनमा भोट माग्न आउने तपाईँ कम्युनिस्टहरू बहु पहिचान दिन्छु, तमुवान दिन्छु, मगरात दिन्छु भन्नेहरू कहाँ जानुभयो? भन्ने पनि मेटिने, पहिचान पनि मेटिने भन्ने काङ्ग्रेस साथीहरू कहाँ जानुभयो? हामीसँग बाचा गरेको होइन, हामीलाई मत माग्दा घर दैलोमा त्यही भन्दै आउनुभएको। म कुनै राजनीतिक दललाई म आग्रह र पूर्वाग्रहमा भनिरहेको छैन, म आदिवासी सिपाहीको छोरा भनेर भनिरहेको छु। हामी इतिहास बिर्सेका छैनौँ।
गण्डकी नामप्रतिको यत्रो धेरै विमति किन होला उहाँलाई लाग्न सक्छ, तर हामी प्रष्टसँग भन्न चाहन्छौँ, यो देशमा सङ्घीयता आएको या ल्याएको मधेसको आन्दोलन र आदिवासी जनजातिहरूको आन्दोलनको कारणले गर्दाखेरि हो। त्यो बेलाको सात दल र माओवादीको कारणले गर्दाखेरि या काङ्ग्रेस एमाले र माओवादीको कारणले गर्दाखेरि यो देश सङ्घीयतामा गएको होइन। यो सङ्घीयता मुलुकलाई सङ्घीयतामा लाने काम आदिवासी जनजाति र मधेसको आन्दोलनबाट पसिना बगेको छ, रगत बगेको छ, हामी जस्ता धेरै सपुतहरूले ज्यान गुमाएको छ। त्यसैले यो सङ्घीयता हाम्रो आवाज हो भन्ने कुरा सबभन्दा पहिले म राख्न चाहन्छु। र यो सङ्घीयतामा किन जानु परेको हो भन्नुहोला भने यहाँ विभिन्न जात जातिका मान्छेहरू बसोबास गर्छन्, विभिन्न भाषाभाषीका मान्छेहरू बसोबास गर्छन्, धेरै संस्कृति मान्ने मान्छेहरू बसोबास गर्छन् र यो देश बहुधार्मिक छ।
यो बहुधार्मिक, बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक मुलुक तर एकल जातीय राज्य भयो। अहिले पनि गोविन्दजीले भन्नुभयो, जसरी पोखरा सहरमा विभिन्न थरी नस्लका मान्छेहरूको अनुहार देखिन्छ, या नेपालमा जसरी विभिन्न सामाजिक समूहको अनुहार देखिन्छ, त्यो सामाजिक समूहको अनुहारको प्रतिबिम्ब नेपालको राज्यमा भएन, सिंहदरबारमा भएन, प्रदेशको कार्यालयमा भएन, जिल्ला प्रशासनमा भएन, सबै राज्यको अङ्ग र तहमा भएन भन्ने हाम्रो मूल माग हो। लोकतन्त्र आउँदा, गणतन्त्र आउँदा हाम्रो पनि प्रतिनिधित्व चाहियो भन्ने कुरा भन्न पाउनु पर्छ र त्यसकै निम्ति हामी यहाँ आएका हौँ। त्यो कुनै रहरले आएको कुरा होइन। जहाँसम्म गण्डकी नामको कुरा छ कि गण्डकी नाम तपाईँ हामी सबैले बुझेको कुरा हो। कयौँ साथी हामीले पनि भन्यौँ कि हाम्रो आन्दोलनको मार्फत पनि भन्यौँ कि महाभारतमा देखिएको जस्तो कि कयौँ मान्य र मन्त्रीजीहरू महाभारतमा राम र रावणको लडाईँ भएको बखतमा रामको बुद्धिमत्ताले, रामको बलले रावणलाई जितेको होइन, रावणको भाइ विभीषणको कारणले गर्दाखेरि रावण हार्न परेको हो। त्यस्तै विभीषण केही मन्त्रीजीहरू, केही मान्यजीहरू, केही विद्वानहरू देखियो, त्यसको निम्ति हामीले सामाजिक रूपमा बहिष्कार गर्ने त्यो हिसाबले भनेका हौँ। किनभने यो कलियुग हो, यो आधुनिक युग हो, यो बेलामा हामी राम्रोसँग बुझ्दछौँ को रावण हो, को राम हो, को विभीषण हो, त्यो हामी राम्रोसँग बुझ्दछौँ। जहाँसम्म हाम्रो अनुहारको आदिवासी जनजाति मान्यहरूको कुरा छ, यो चाहिँ कस्तो रहेछ भन्नु होला भने पशुपतिमा साँडे छाडिएको साँडे जस्तो। पशुपतिमा जब साँडे लगेर चढिन्छ र त्रिशुलीले डाम्छ, त्यो कस्तो हुन्छ भने देख्दा बलियो, चिल्लो, मोटो देखिन्छ, न काटेर खान हुने न जोत्न मिल्ने हो। त्यस्तो भएको छ हाम्रो मान्यहरू। किन त्यस्तो भएको छ? सबभन्दा दुःखद कुरा यो हो। र अहिले हामीले जे कुरा भनिराखेका छौँ, यो यदि तमुवान मगरात नाम नहुने हो भने, यदि यो देशलाई गण्डकी, सगरमाथा, कोशी जस्ता नामहरूले नै सङ्घीयताको प्रतिबिम्ब गराउने हो भने खास गरिकन यो मुलुकमा शासकहरूले सङ्घीयता लागू गर्न चाहेको छैन भन्ने कुरा प्रष्टसँग हामी बुझ्छौँ। सगरमाथा राख्यो भने साझा हुने, तर त्यहाँको शेर्पाले जे भाषा भन्छ, जे भाषामा नामाङ्कन गर्छ सगरमाथालाई या जोमोलुङ्गो भन्यो भने त्यो जाति हुने। यदि त्यसो हो भने भन्नु पर्यो कि यो देशमा खस आर्य मात्रै नेपाली हुन्। यदि त्यसो हो भने भन्नु पर्यो यो देशमा खस भाषी मात्रै नेपाली हुन्, अरू कुनै पनि खस गैर आदिवासी खस आर्य समुदायको मान्छे नेपाली होइन, दास हुन्, गैर दोस्रो दर्जाको नागरिक हुन् भनेर घोषणा गर्न सक्नु पर्यो। त्यो हो भने बल्ल त्यो हुन्छ, नत्र भने कस्तो हुन्छ भन्नु होला भने यो चाहिँ सङ्घीयतामा जानुको जुन मूल मर्म र भावना हो त्यो चाहिँ एकदम विपरीत गइराखेको छ। जहाँसम्म अहिले सुखी नेपाली र समृद्ध नेपालको नारा बिकाउँदैछ या सपनाको रूपमा बाँड्दैछ, त्यो कहीँ पनि सम्भव छैन। किन सम्भव छैन भने हामी जस्तो आदिवासी जनजातिहरूलाई यस्तो चर्को घाममा सडकमा बस्न बाध्य बनाएर, सडकमा जुलुस लाउन लाग्न बाध्य बनाएर कसरी समृद्ध नेपाल ल्याउँछ? यसरी समृद्ध नेपाल ल्याउँदैन। सबै नेपालीलाई यो देश मेरो हो र यो देशमा जसले शासन गरेको छ उनीहरू मेरो पनि प्रतिनिधित्व छन् भन्ने अनुभूति गराएपछि बल्ल समृद्ध नेपाल आउने हो। त्योतर्फ सबै राजनैतिक दलहरू अगाडि बढुन् भन्ने म विशेष अपिल गर्न चाहन्छु। र तपाईँ युला चोजदीको तर्फबाट या सारा गुरुङहरूको तर्फबाट म यहाँ सबैलाई अपिल गर्न चाहन्छु कि हामी जुनसुकै राजनीतिक दलमा आस्था र विश्वास राख्ने भए पनि हामीले प्रष्टसँग देख्यौँ, गण्डकी नाम राख्ने बेलामा कुन नेकपाको खस आर्य समुदायको नेता हो, कुन काङ्ग्रेसको खस आर्य समुदायको नेता हो भनेर छुट्टिएनन्। उनीहरू कोसँग गएर मिले? चित्रबहादुर केसीसँग गएर मिले, जो सङ्घीयताको विरोधी थियो। त्यसैले तपाईँ हामीले पनि बुझ्नुपर्छ अब को काङ्ग्रेस थियो, को नेकपामा छ, को अर्को पार्टीमा छ, त्यो होइन। हाम्रो अस्तित्व र पहिचानको निम्ति एक ठाउँमा जम्मा हौ, एक ठाउँमा राखौँ, को कुन संस्थामा छ भन्ने कुरा पनि धेरै परको कुरा हो। त्यो कुराहरू पनि हामी नराखिकन आफ्नो अस्तित्व र पहिचानको लागि अघि बढौँ भन्ने अपिल गर्दै र भोलिको जुन चाहिँ प्रदेशको बन्दको कुरा छ त्यसमा हामी सक्रियतापूर्वक सहभागी हौँ भन्ने अपिल गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।